सबैलाई शुभ बिहानी। दुई चारवटा भ्लगको अपार असफलतापछि फेरि म तपाईँहरूलाई यो केही छुट्टै किसिमको भ्लग बनाउँदैछु। यही अनुहार देखाएर फेरि यो भ्लग बनाउन आइरहेको छु म। यो तपाईँहरूले देख्नुभएको यो चाहिँ मेरो घर, म जन्मेको, म हुर्केको घर चाहिँ मेरो यो हो। अनि यो घरको मलाई एकदमै माया लाग्छ। यो घरको यो वातावरण सेरोफेरो सबै कुरा एकदमै याद आउँछ, एकदमै माया लाग्छ। यो यहाँको माटो पनि एकदमै मनपर्छ मलाई। तर माटो मनपर्छ भन्ने बित्तिकै तपाईँ यो माटो चाहिँ मलाई मन पर्दैन। हेर्नु है, तपाईँले भन्न खोजेको कुरा त मैले बुझ्नुभयो होला तपाईँहरूले। यो चाहिँ यो बाटो छ नि, यो सडक करिब करिब अहिलेबाट 12 वर्ष अगाडि बनेको हो यो बाटो। तर यसको उन्नति, यसको लेभल अप भन्ने चिज केही पनि छैन। कसैले यसमा ध्यान आकर्षण गरेकै छैन। अब 12 वर्ष अगाडिसम्म कति स्थानीय चुनाव भए, कति प्रतिनिधि सभा चुनाव भए तपाईँहरूलाई थाहा नै होला। त्यति बेलासम्म न कोही नेताको ध्यान गयो, न कसैको, न स्थानीय सरकारको, छैन। यहाँ चाहिँ पहिला के थियो भन्दाखेरि तपाईँको यसमा चाहिँ यो हाम्रो यहाँ टन्न रुखहरू थियो, पुरै यति यति सालको रुखहरू। यहाँ गाई भैँसीलाई चाहिँ मजाले प्रशस्त मात्रामा यहाँ चाहिँ घाँसपात गर्न मिल्ने खालका रुखहरू थिए। त्यसपछि कुरा आयो बाटोको। यो बाटोको कुरा आउँदाखेरि चाहिँ के भयो भन्दाखेरिमा यो रुखहरू काट्न पर्यो, फाल्न पर्यो भन्ने भयो है। त्यसपछि काट्न पर्ने फाल्न पर्ने भयो भनेपछि फालियो, सबै रुखहरू फालियो। त्यसपछि अहिले चाहिँ के छ भन्दाखेरिमा अलिअलि घाँस पलाउने रुख पनि यो धुलोले गर्दाखेरि यति खतम भएको छ कि कुरै नगरौँ। अनि अर्को कुरा, यो खासमा बाटो चाहिँ 12 मिटर हान्ने भन्ने कुरा रहेछ। 12 मिटर हान्ने भनेको बाटो, अहिले यो बाटो 5 मिटर पनि छैन होला। अब यो बाटोले मान्छेहरूलाई, यो बाटो छ यहाँ गाउँमा बाटो आछ भन्ने कुरा मान्छेहरूलाई कुनै महसुस नै भएको छैन। किन भन्दा पहिला पनि विगत हामी सानसानो यत्रो यत्रो हुँदाखेरि पनि के थियो भन्दा यो बाटोबाट हामी हिँड्दै बजारसम्म पुग्थ्यौँ। अहिले पनि यत्रो समय भइसक्यो, यहाँका मान्छेहरू हिँड्दै बजारसम्म पुग्छन्। भनेपछि यो बाटो आउनु र नआउनु कुनै फरक नै परिराखेन मान्छेलाई। बरु त्यही गोरेटो बाटो हुन्थ्यो भने कमसेकम धुलोबाट त बच्न सकिन्थ्यो। अहिले धुलोको अवस्था यस्तो छ, खतम छ अवस्था। अब यो चुनाव नजिकिँदै गर्दाखेरि अब यहाँ केही गुनासोहरू छन् रे गाउँघरतिरका मान्छेहरूको गुनासोहरू त अभियसली हुने नै भयो यो अवस्था यस्तो देखेपछि। अब हेरौँ, अब सुनौँ यहीँका स्थानीय मान्छेहरूबाट केही गुनासाहरू के के छन् भन्ने कुरा। अब यो बाटोको अवस्था के छ, यो त नजिकै देखिरहेछ यो बाटो। यो अहिले चाहिँ यहाँबाट बाइकमा माथि बजारसम्म पुग्दाखेरिमा चाहिँ यति गाह्रो पर्छ, यति धुलो भइन्छ कि लगभग यहाँ अहिले एकदमै चिरिच्याट्ट परेर हिँडेको मान्छे पनि धुलाम्य हुन्छ। ल, अब केही कुराहरू यसो गुनासोहरू छन् भन्ने कुरा छ। अब केही नभए पनि दुई चारजना मान्छेले चाहिँ यसो हेर्छन् होला यो भिडियोहरू। त्यति धेरै भ्युज लाइक त जाँदैन, तैपनि कसै सामु चाहिँ पुग्ला। ल, भ्लगमा स्वागत छ है त।
ल, धन्यवाद।
ल, अब तपाईँको यो अहिले चुनाव एकदम नजिकिँदैछ, 21 गते, आज 18 गते भइसक्यो।
हजुर।
भनेपछि तपाईँका आफ्ना असन्तुष्टिहरू के के छन् यसो बताइदिनु न त।
सर्वप्रथम त क्षेत्र नम्बर 2 मा सचेत युवाहरू जो जति हुनुहुन्छ उहाँहरू सामु यो भिडियो पुगोस् र सरोकारवाला सम्पूर्ण निकायहरूले यो हामीले यो भिडियो मार्फत दिन खोजेको सन्देश सम्पूर्णमा जाओस् भन्न चाहन्छु। र यो बाटोको कुरा गर्दा करिब 12-14 वर्ष अगाडिदेखि नै ट्र्याक ओपन भएको हो र 3 मिटर ट्र्याक ओपन गर्नु पर्यो। स्थानीय बस्तीहरूमा चाहिँ यो बाटोघाटो पुग्यो भनेपछि यहाँका सुत्केरी महिलाहरू, दुखी बिरामी सबैलाई एम्बुलेन्स मार्फत उद्धार गरेर सुर्खेत नेपालगञ्ज लगेर उपचार गर्न पाइन्छ भन्ने आशाले हामीले हाम्रो यत्रो क्षति गरेर सयौँ रुखहरू यो पुरै यो घरको आसपासमा पुरै दायाँ बायाँ रुखहरू थियो, त्यो रुखहरूलाई नष्ट गरेर हामीले एउटा बाटो ल्याउन सफल भयौँ। त्यो कुरामा चाहिँ गौरव लाग्छ, गर्व लाग्छ, किनकि अहिलेको परिस्थितिमा बाटै नपुगेको त हुन त कहीँ छँदै छैन, तैपनि हामी अलि अगाडि ल्यायौँ कि भन्नेमा थियौँ त्यो बेला। र जनताका समस्याहरू असल प्रतिनिधि नभएका कारणले गर्दा जिउका त्यौँ रहे र अहिले वार्षिक रूपमा प्रति व्यक्ति खाएन भने पनि 1 किलो जति यो धुलो खान बाध्य छौँ हामी। पशुपन्छीको त कुरै छोडिदिउँ, अहिले गाईले घाँस खान छोडिसके होइन, मान्छेले पनि लगभग लगभग 1-1.5 किलो एक प्रति व्यक्ति चाहिँ धुलो मान्छेको पेटमा पसेको छ जस्तो लाग्छ मलाई। र हामीले अहिले लुगा धोएर सुकाउने ठाउँ छैन हाम्रो, जहाँ धोयो त्यहीँ सुकाउनु पर्ने परिस्थिति छ। अलि टाढै आज धोयो आजै यहाँ घर नजिक ल्याएर सुकाउने हो भने त्यो धोएको अर्थै रहन्न। तलतिर हेर्नुहोस्, यो घरको पुरै आधा आँगन चाहिँ काटेर हामीले त्यो चाहिँ वाल लगाइएको छ। अहिले आँगन हामीलाई साँघुरो भएको छ। तल बाइक राखेको ठाउँमा हाम्रो सन्तानको एउटा यो एरियामै कसैले गर्न नसकेको एउटा हाम्रो सन्तानले काम गरेको थियो। मेरो बुवाको 3 भाइ मिलेर त्यस सप्ताह 7 दिने कार्यक्रम गरेर गाउँघरमा भएका अप्रिय कतै घटना घट्यो भनेपछि कसैको छोराको घाँटीमा डोरी हाल्न पर्ने भयो, व्रतबन्ध गर्नुपर्ने भयो भने नयाँ स्थापना केही गर्नै नपर्ने, सिधै मण्डपमा लिएर चाहिँ व्रतबन्ध गर्न पाउने, राम्रा कामहरू गर्न पाउने एउटा हामीले त्यहाँ सप्ताह लगाएर मण्डप बनाएका थियौँ। त्यो सयौँ वर्ष पछाडिसम्म काम लाग्ने थियो। र स्थानीय सरकार, यहाँको भैरवी सरकारले यो बाटो चाहिँ बनाउनुपर्छ 12 मिटर भनेर यहाँ 1 करोड रुपियाँ विनियोजन भएको थियो होइन। त्यो 1 करोड रुपियाँ विनियोजनबाट भैरवीले चाहिँ ठेक्का खोलेर 52 लाखमा राजेन्द्र शाहले यो चाहिँ चामुण्डाको ठेक्का चाहिँ उहाँको पर्यो र 52 लाखमा यो बाटो 12 मिटर बाटोको स्तर उन्नति गर्ने क्रममा 12 मिटर भनियो। 12 मिटर हेर्न सक्नुहुन्छ दर्शकहरूले, यहाँनिर चाहिँ 3 मिटर पनि छैन होला जहाँसम्म लाग्छ। अर्को यो बत्तीको कुरा गर्दा यो करिब करिब 2066 सालतिर यो माथि रातो छ होइन, यो चाहिँ पुलको यो मेन लाइनको पुलहरू हो। यो सिलङ्गी हुँदै कुसापानी जाने मेन लाइन थियो। 12को इक्जाम चलिरहेको थियो। मैले 15-16 जना वल्ला पल्ला टोलका हामी युवाहरूलाई भनेर यी चाहिँ पोलहरू हामीले कति 7वटा पोल चाहिँ यो टोलमा ल्यायौँ, 5वटा पोल पल्लो टोलमा लिएर रातारात गाड्यौँ हामीले। र हामी युवाहरूकै सक्रियतामा ल्याएका पोलहरू लगभग लगभग 12 वर्षसम्म हामीले त्यसै पोल गाड्यौँ मात्रै, बत्ती ल्याउने तार मात्रै खिच्यौँ, बत्ती बाल्ने यहाँ चाहिँ कसैले पहल कदमी गरेन।
ल अहिले ल युवाहरूले मिलेर ल्यायौँ भन्नुभयो होइन, भनेपछि चाहिँ अहिले के छ त भन्दा अवस्था हेर्नु, यो गाउँमा युवाहरू भन्ने चिज अहिले एक दुईजना पनि हुनुहुन्न। युवाहरूको नाममा सायद अहिले उहाँ मात्र हुनुहुन्छ होला।
मै एउटा हो भने
सबै युवाहरू अहिले कि कोही विदेशतिर, कोही इन्डियातिर, कोही कता कता हुनुहुन्छ। अहिले चाहिँ एकदमै मान्छे बिरामी भइहाल्यो, अवस्था नाजुकै भइहाल्यो भने पहिलो कुरो त यो बाटोमा एम्बुलेन्स आउने सम्भावना जिरो। यो बाटोमा हिँड्ने भनेको ट्र्याक्टर मात्र हो। अब बिरामीलाई ट्र्याक्टरमा लाँदा अवस्था कस्तो होला र मान्छे बोकेर स्ट्रेचरमा हालेर लगाऊँ भने यहाँ युवाहरू एकजना पनि कोही हुनुहुन्न। भनेपछि यहाँको अवस्था यस्तो छ। अनि अर्को कुरा के छ भन्दाखेरि अस्ति सुर्खेतमा, कर्णाली प्रदेशको राजधानी सुर्खेतमा भएको हाम्रो काङ्ग्रेसको आमसभामा सभापति गगन थापाले एउटा भाषण दिनुभएको थियो कि के भन्दाखेरिमा जङ्गली जनावरहरू व्यवस्थापनको लागि कानुनको व्यवस्था गर्नुपर्छ अरे। त्यो कस्तो कानुनको व्यवस्था रहेछ? जङ्गली जनावरहरू यहाँ भन्ने हो भने तपाईँको बँदेलले यहाँ केही कुरा खानेकुरा बाली नाली केही पनि बाँकी राख्दैन। त बाली नाली त छँदैछ। अस्ति भर्खरै यहीँ नजिकै यहाँबाट लगभग 200-400 मिटर अगाडि मात्र बँदेलले हानेर एकजनाको मृत्यु भयो। अब उहाँ पनि भन्नुहुन्छ कानुनको व्यवस्था बनाउने भनेर। अब एकचोटि हामी तपाईँलाई यो पनि देखाउँछौँ कि यहाँ अहिले गहुँ खेती छ होइन, गहुँ खेती छ हाम्रो।
नष्ट गरेको
अब त्यहाँ गहुँ खेती चाहिँ गहुँ भन्ने कुरा बारीमा एउटा पनि छैन अरे भन्ने कुरो छ। ल त्यो बँदेलले गर्दाखेरिमा के अब न स्थानीय सरकारको कुनै ध्यान छ, न प्रदेश सरकारको ध्यान छ, कसैको पनि ध्यानै छैन, मतलबै छैन। अब एकछिनमा म तपाईँहरूलाई देखाउँछु त्यो हाम्रो गहुँ खेतीको अवस्था कस्तो छ भनेर है त। ल अब के रहेछ भन्दाखेरि चाहिँ यहाँ यो हाम्रो बारीतिर आइरहेछौँ है हामी। यो हाम्रो बारी हो, यहाँ चाहिँ गहुँ खेती भइरहेछ। यहाँ अलिअलि अलिअलि यति धेरै नजिकसम्म त घरको नजिक नजिकसम्म त बँदेल आइपुग्ने कुरा अलिक कमै देखिरहेछ यतातिर।
खाएन।
तर त्यहाँ चाहिँ हेर्नुभयो भने ऊ तलतिर हेर्नु, त्यहाँ खाली खाली त्यो बिचमा जुन देखिन्छ नि यो पुरै बँदेलको कमाल रहेछ। यहाँ चाहिँ बँदेलले पसेर दिनमा लगभग एक रातमा यति यति जति सक्दिन रहेछ। तैपनि मान्छेले यहाँ अवस्था के छ भन्दाखेरिमा पुरै ड्युटी बस्नुपर्ने रातभरि, चिसो होस् जाडो होस् गर्मी होस् केही मतलब भएन, रातिभरि मान्छेले चाहिँ ड्युटी गरेर बस्नुपर्ने रहेछ। अब हामीले चाहिँ यहाँ नजिकै मान्छे पनि मार्दैछ अस्ति बँदेलले, त्यही यो बालीनाली खाना आएको बेलामा धपाउने क्रममा यहाँ चाहिँ बँदेलको आक्रमणबाट हाम्रो एकजना दाइ बित्नु भएको कुरा चाहिँ खबर चाहिँ हामीले पाएको थियौँ।
आएको चाहिँ
यो चाहिँ भिडियोहरू पनि आइरहेको थियो सोसियल मिडियामा। अवस्था यस्तो छ यहाँको चाहिँ एकदमै। अब यसमा चाहिँ सरकारको पनि, हाम्रो प्रदेश सरकारको, स्थानीय सरकारको ध्यान आकर्षण होस्। कोही कसैले हेर्नु भएको छ भने भिडियोहरू एकदमै लाइक सेयर सब्सक्राइब गरेर एकदमै सबै सामु पुऱ्याइदिनु होला यो भिडियोहरू। एकदमै गाह्रो छ अरे अवस्था यहाँको।
यो खाएर
सबै बँदेलले खाएर अहिले चाहिँ अलि डर त्रास देखाउनको लागि भए पनि अलिअलि यस्तो यो मान्छे जस्तो आकार बनाएर यहाँ राख्नुपर्ने अवस्था रहेछ।
एकछिन खोल त्यसलाई, राख त्यहाँ।
यस्तो ठाउँमा आएर कटेरो बनाएर, कटेज बनाएर राति बँदेलको ड्युटी गर्नुपर्ने रहेछ यहाँ। साह्रै दुःख छ नि, यत्रो मेहनत हुन्छ, यत्रो दुःख हुन्छ खानको लागि, तर पनि यो मेहनत सबै खेर जाँदो रहेछ यहाँ चाहिँ बँदेलले गर्दा। कहिले बँदेल कहिले बाँदर। गाउँघरतिरका खोला नाला पनि यसरी सुक्दै गइरहेछन्। पहिला यहाँ टनाटन पर्याप्त मात्रामा पानी हुन्थ्यो गाई भैँसीलाई खुवाउनको लागि, अहिले चाहिँ यहाँ पानी खोजेर पनि भेटिन्न। अवस्था यस्तो रहेछ। माया लागेर आयो, के गर्नु, माया लागेर केही गर्न नसकिने। गर्नुपर्ने मान्छेहरू मौन छन्, चुपचाप छन्। ल यो बारी, ल यो बँदेलले पुरै यो सखापी यो खाएर पुरै यहाँदेखि यहाँसम्म केही पनि बाँकी छैन
खाएर चपाएर यो
यसरी। अब यो डाँठ मात्र बाँकी राखेको छ सबै खाएर। अनि यसरी खेती गरेर कहिले प्रगति हुन्छ? यसको उपायहरू के होलान्? बँदेलबाट बच्ने, बचाउने, कहिले मान्छेलाई आक्रमण, कहिले बाली नाली नष्ट, एकदमै खतम पारेको छ। ल यो बँदेल नियन्त्रणको विषयमा चाहिँ आफू केही भन्न चाहन्छु भन्नुभएको छ हाम्रो दादाले। के भन्नुहुन्छ उहाँको कुरा सुनौँ है त।
नेपाल एक कृषि प्रधान देश हो र यहाँका 81% जनताहरू कृषिमा आधारित छन् भनेर मलाई लाग्छ। म विद्यालयमा पढ्दाखेरि, म 6-7 कक्षामा पढ्दाखेरिदेखि मैले त्यो कुरा सुनेको र पढेको पनि हो। त्यो सत्य, ध्रुव सत्य साँचो कुरा हो। किनकि हामी अधिकांश यो जिल्लाका मान्छेहरू अहिले पनि यो गाउँमा युवाहरू छैनन् होइन, सबैलाई जानकार छ। किनकि खेती किसानीमा मात्रै आस्थावान राख्ने भएकाले यहाँ रोजगारको प्रत्याभूति नभएकै कारणले गर्दा कोही इन्डियातिर कोही कतै जानुपर्ने हो। सायद अब आउँदै गरेको चैत वैशाखमा नयाँ सालतिर यहाँका युवाहरू आउँछन्, बर्खा खेतीको लागि आउँछन् होइन। अब 81% जनताहरू कृषिमा आधारित हुने र त्यो राज्यले ती जनताहरूका होइन खेती किसानी गरेर बारीमा फलेका फसलहरूलाई उचित व्यवस्थापन गर्न नीति बनाउन नसक्ने त्यस्तो राज्यका हामी नागरिकहरू छौँ। र अहिले पनि दिनदहाडै बाख्रा चराउन गएका दुईजना भैरवी मान्छेलाई बन्देल आक्रमणले गर्दा उनीहरूको मृत्यु भइसक्यो। एकजना हाम्रो यही टोलो, यही छिमेकी हुनुहुन्छ। अब यो मेरो पुर्खाले जोडेको सम्पत्ति हो। मेरो यहाँ चार पाती जग्गा छ। चार पाती जग्गामा ल हेर्नु, देख्न सक्नुहुन्छ यहाँ बाला भन्ने कुरा अब भेटिन्न होला केही दिनमा त। यी बँदेलले खाँदै चपाउँदै यहीँ दिशा गर्दै गरेको छ, यहाँ फालेको छ। अब राज्य के छ भनेपछि बँदेल अर्थात् अब बर्दियामा बाघको डर, दैलेखमा अहिले आएर के को डर भयो त भन्दा बँदेलको डर भयो। जङ्गली जनावरहरूलाई एउटा चाहिँ होइन के भन्छ त्यो, उनीहरूलाई सुरक्षित तरिकाले बाँच्न पाउने अधिकार छ भनेर उनीहरूको हितमा राज्यले नीति बनाउने, अनि स्वतन्त्रपूर्वक चाहिँ बाँच्न पाउने अधिकार चाहिँ व्यक्तिको हनन हुने भइरहेछ। र प्रदेश सरकार, स्थानीय सरकार आदि इत्यादि सरकारहरूले पनि सायद अब केही न केही कुराहरू चाहिँ संशोधन गरेर भए पनि मान्छे मार्ने वस्तुलाई पनि मार्न पाउने अधिकार सुनिश्चित गरियोस् भन्न चाहन्छु सबभन्दा पहिला त। अब अर्को कुरा के हो त भन्दा यसरी जङ्गली जनावरहरूले उत्पादित हाम्रा फसलहरूलाई, हाम्रा वस्तुहरूलाई उनीहरूले खाइदिने, अब हामी बालबच्चा पाल्न कहाँ जाने, कसरी हामीले बालबच्चाहरूलाई पाल्ने होइन, हामी कसरी बाँच्ने? मेन कुरा त यहाँ बाँच्नुको कुरा छ।
अब यो जङ्गली जनावरहरू जस्तै बँदेल र दैलेखमा त बँदेल र बाँदरको बिगबिगी छ, यिनीहरूलाई नियन्त्रण गरी हुन्छ या त यिनीहरूलाई नष्ट गरी हुन्छ कि यिनीहरू नष्ट हुन्छन् कि मान्छे नष्ट हुन्छ। अब यहाँ त क्रमिक रूपमा देखियो नि त। अब त हाम्रो यो ठाउँमा त कति सन्तानहरूलाई हाड पडिसक्यो नि। बँदेल देख्यो भने पनि मान्छे आतङ्कित भएर अहिले पनि बाहिर आउँदा केटाकेटी बच्चा बच्चीलाई बाहिर एक्लै आउँदा उनीहरूलाई छोड्दा हिजोको दिनमा हामी स्वतन्त्रपूर्वक छोड्न सक्थ्यौँ भने अहिले हामीले गाह्रो भएको छ। यही बारेमा मैले यो माथि पनि छ अलिअलि चार पाथी जग्गा, यो चार पाथी जग्गा यति भएपछि मलाई खान पुग्थ्यो। बर्खा मैले 53 रात होइन, गत असार साउनमा 53 रात यो यहाँनिर मैले चाहिँ तिरपाल टाँगेर मकै बचाएर अहिले मेरो आफ्नो पालेको गाईबस्तुलाई र आफ्ना छोराछोरीहरूलाई खाना लाउन पुगिरहेछ भनौँ न। अब हामीले खाने गहुँ यसरी एकदम बँदेलले खाइदियो भने आगामी दिनमा न राज्यले चाहिँ राम्रो रोजगारको व्यवस्थापन गरेको छ यहाँका किसानहरूलाई, न त आम्दानीको अन्य स्रोत छ, यही खाना र लाउन मात्रै पुग्छ भनेर पनि ढुक्क भएर हामी यहाँ स्थायी रूपमा बसोबास गरिरहेको हो। बाहिर जाने हो भने कि आर्थिक अवस्थाले भेटाउँदैन होइन। अनि अब कसरी बाँच्ने त? राज्यले एउटा असल नीति ल्याओस् होइन। हाम्रो चाहना समग्र यो बँदेल पीडितहरूकै चाहना त्यो छ कि राज्यले असल नीति ल्याओस्, बँदेललाई नियन्त्रण गरोस्, बँदेललाई मारेर सखापी बनाओस् भनेर पनि हामी भन्न चाहन्नौँ। कानुन विपरीतका कुराहरू उनीहरूलाई जाल थापेर हुन्छ कि के गरेर हुन्छ, कर्मचारीहरू खटाएर आरक्षबाट खटाएर हुन्छ कि जिल्लाले समन्वय गरेर हुन्छ कि होइन, कहाँबाट हुन्छ, ती बँदेलहरूलाई लिएर एउटा निश्चित ठाउँमा चाहिँ उनीहरूलाई घेरबारमा हो कि कस्तोमा राख्नु पर्यो। यो जहाँ जहाँ बँदेल पीडितहरू छन् त्यो चाहिँ बँदेल पीडितहरूको एरियाभरिको जङ्गलमा के भन्छ जालीहरूको व्यवस्थापन गरेर त्यहाँ चाहिँ बँदेललाई छिर्न नपाउने गरिकन घेरबारको व्यवस्थापन राज्यले गरिदियोस्। त्यसमा चाहिँ भैरवी सरकारले प्रदेश सरकारसँग समन्वय गरी हुन्छ कि केन्द्रीय सरकारसँग समन्वय गरिकन हुन्छ त्यो कुरा गरोस् भन्ने हो। अर्को कुरा के हो त भन्दा मान्छे दिनदहाडै मारेको छ, अनि चाहिँ चुनाव नजिकिँदैछ, यो क्षेत्रमा आएर जनताका प्रत्यक्ष पिरमर्काहरू के छन् त भनेर अहिले करिब करिब 10-11 जना चाहिँ क्षेत्र नम्बर 2 मा हाम्रो चाहिँ यो उम्मेदवारहरू हुनुहुन्छ, सङ्घीय निर्वाचन 2082 का उम्मेदवारहरू।
उम्मेदवार
उहाँहरूलाई केही मतलबै छैन क्या, घरमा आउने होइन, एउटा टोल छिमेकमा आउने तत्कालीन समस्याहरू के छन् त तपाईँहरूका भन्ने छैन। नीति निर्माण गर्ने तहमा त उहाँहरू पुग्नुहुन्छ त हामी पुग्दैनौँ। नीति निर्माण तहमा पुग्ने एउटा चाहिँ चेष्टा गर्ने मान्छेले जनताका तत्कालीन समस्याहरूको विषयमा बसेर छलफल गर्ने। अनि समग्रमा भन्नुपर्दा यहाँका जनताहरूका भोटमाथि भोटबाट होइन चुनिएर नीति निर्माण तहमा जाने सचेत वर्गहरूलाई म के अनुरोध गर्न चाहन्छु भने प्रत्येकका घरका आएर पीडमर्काहरू बुझ्न कसैले सक्दैन, त्यो कुरामा हामी पनि विश्वस्त छौँ। तर एका टोल छिमेकभित्रका होइन 10-15 जना 10-15वटा घरभित्रका तत्कालीन समस्या आएर चाहिने बुझेर होइन त्यो टाइम त दिन सकिन्थ्यो त। ए भागदौड छ, भोटको लागि मात्रै छ, भोटको लागि मात्रै छ होइन, यहाँ हामीलाई पानी दिनु पर्यो, अर्को दिनु पर्यो, हामीलाई सिँचाइ पुगेन भनेकै छैनौँ हामीले, मात्र बँदेल नियन्त्रण गरिदिनु पर्यो।
ल, क्षेत्र नम्बर 2 का यहाँ हाम्रो प्रतिनिधि सभाका उम्मेदवारहरू यो भिडियो कोही कसैको सामु गयो भने एकचोटि यसो पिर मर्काहरू बुझिदिनको लागि यसो नपुगेका गाउँघरतिर पनि घर दैलो कार्यक्रम गर्नुपऱ्यो।
मल हाल्ने।
अझै पनि चुनाव आउन 2-3 दिन बाँकी नै छ। तपाईँहरूलाई भोट दिने भनेको जनताले नै हो। यसो पिर मर्का बुझिदिनु पऱ्यो। यहाँ चाहिँ एकदमै उहाँको भनाइ चाहिँ के हो भन्दाखेरिमा चाहिँ यो उहाँको एक्लो आफ्नो आफ्नो मात्र यो व्यक्तिगत असन्तुष्टि नभएर पुरै यो गाउँ छिमेक यो बस्तीको असन्तुष्टि हो। हरेकको घर घरमा गएर यसरी प्रश्नहरू गर्न त सकिँदैन, तर चाहिँ उहाँले यो आफ्नो आफ्नो ठाउँमा बसेको आफ्ना गाउँघरतिरका दाजुभाइ दिदीबहिनीहरूको असन्तुष्टिहरू उहाँले आफ्नो मुखबाट भनिसक्नु भएको छ। एकचोटि यो भिडियो कसैको सामु पुग्यो भने एकचोटि यसो ध्यान आकर्षण होस् भन्न चाहन्छु।